नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ तादी मिडियाको युट्युब च्यानल र फेसबुक पेज। यहाँहरूलाई कस्तो लागिरहेछ हाम्रो यो मिडिया? लाइक कमेन्ट सेयर गरिदिनु पनि अनुरोध गर्छु। हामीले सरकारका विषयवस्तुहरू उठाउँदै आइरहेका छौँ। केही वर्ष अगाडि, एक वर्ष अगाडि हामीले जुन सरकारको विषयवस्तु उठाएका थियौँ, त्यो सरकारको विषयवस्तु भनेको लिखु गाउँपालिका वडा नम्बर 4 र त्यसै गरी पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 को बिचमा रहेको जुन सडक थियो, त्यो सडकको बारेमा तादी मिडियाले पटक पटक त्यहाँ भिडियो बनायो र त्यहाँका जनसरकारको विषयवस्तुलाई उजागर गरेको यहाँहरू सबैलाई थाहा नै छ। हामीले र त्यहाँका जनताले र नुवाकोटका जनताको जुन एउटा प्रेसरको कारण त्यहाँ अहिले अस्थायी रूपमा भने पनि त्यो बाटो बन्न पुगेको छ। यहाँले यो बाटो बनाएको देखिरहनु भएको छ। यहाँ अझ पक्की रूपमा बन्नुपर्ने बाटो यो यतिखेर जाली भरेर ढुङ्गा लगाइएको र त्यहाँ गाडी पास गरिएको छ भने यति नगर्दैन 3-4 वर्षसम्म त्यहाँ एकदम चाहिँ गाडीहरू पल्टिने र मान्छे हिँड्न ओहोरदोहोर पर्ने अवस्था थियो भने कम्तीमा पनि अहिले तत्काल यो काम भएको छ। त्यस मानेमा हामी तादी मिडिया जुन जसले जुन काम गर्नुभयो र नेपाल सरकारले जुन बजेट उपलब्ध गरायो र त्यो बजेटबाट जुन काम बनेको छ त्यो काम अस्थायी रूपमा भए पनि हामीले त्यो कामलाई र काम गर्ने व्यक्तिलाई धन्यवाद दिन नै पर्छ। त्यहाँ नागरिकहरूको आवाज त्यहाँ सुनिएको छ। त्यसै गरी अब हामीले खोजेको कुरा के हो भने हामीले उठाएका आवाजहरू कहाँ कहाँ पुगेर त्यसै गरी पहिलाका त्यतिखेरका चाहिँ तत्कालीन त्यतिखेरका चाहिँ नेताहरूले त्यो आवाजलाई सुन्ने काम गरे भने अब फेरि बजेट भाषण भएको छ। ती बाटा त ढुङ्गा त लागेको छ, तर सडकको अवस्था फेरि त्यो एरियामा फेरि सडक के छ, फेरि सडक बिग्रिएको अवस्था छ। त्यो बन्छ कहिले? अब फेरि असार लाग्न लागिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यी सडकहरूका चाहिँ हुन त पिच रोड भनेर त्यहाँ कुरा गरिएको छ, तर पिच रोडहरू सबै ठाउँ भत्किसकेको छ र हरेक ठाउँमा त त्यो ठुल्ठुला टिफरहरू, ठुल्ठुला गाडीहरू र त्यहाँ दुप्चेश्वर जाने बाटो जुन यो बाटो 24 घन्टा त्यो बाटो चलिरहन्छ, त्यो बाटोमा अवस्था ती ठाउँ ठाउँमा ती चाहिँ ठुला खाडाहरू परिसकेका छन्। ती खाडाहरू यो सरकारले कहिले पुर्छ, स्थानीय सरकार के हेरेको छ, प्रदेश सरकार के हेरेको छ, सङ्घीय सरकारले त्यसलाई बजेट विनियोजन गरेको छ कि छैन, त्यो बारेमा हामीले प्रश्न उठाइरहेका छौँ। हामीले त्यही एरियामा हाम्रा मन्त्रीहरू छन्, त्यही एरियामा हाम्रा गाउँपालिका अध्यक्षहरू छन्, त्यही एरियामा हाम्रा चाहिँ प्रदेश सांसदहरू छन् वा मन्त्रीहरू छन्, त्यहाँका चाहिँ प्रशासक, त्यहाँका सिडिओ, त्यहाँका नै प्रहरी प्रशासन र त्यहाँका चाहिँ सम्पूर्ण व्यक्तिहरू त्यो बाटो हिँडिरहनु भएको छ। तर त्यो बाटोमा परेका खाल्टाहरू कहिले पुरिन्छ? त्यहाँका जनताले दुःख पाइरहेका छन्। त्यहाँका गाडीहरू त्यो ठाउँमा पुगिसकेपछि गाडीले चाहिँ बाटो लिनलाई गाह्रो परिरहेको छ। कम्तीमा पनि त्यस्ता बाटाहरूलाई यहाँहरूले अब बजेट छिटोभन्दा छिटो केन्द्रीय बजेटलाई कुर्नुभन्दा पनि तत्काल त्यसलाई आवश्यक परेका बजेटहरूलाई विनियोजन गरेर त्यस्ता खाल्टाहरू पुरेर कम्तीमा साना टुक्रामा साना स्केलमा गरिने पिचहरू त त्यहाँ तुरन्त गरिदिनु भयो। सडक, त्यहाँका सडक विकास, सडक बोर्ड वा सडक क्षेत्रीय सडक होस् या जिल्ला सडक होस् या भौतिक पूर्वाधार होस्, त्यसले तुरन्त त्यो काम गर्न सक्नु पर्यो र जनताले धिरो सडकबाट अब दुःख पाउनु भएन। त्यहाँ बर्खा लाग्ने बित्तिकै फेरि ती सडकहरूमा पानी भरिनेछ र त्यो सडकहरूलाई हिलाम्मे सडक हुन्छ र सडकका कुनाहरूमा काटिने कुलाहरू काटिएको छैन, त्यो कुलाहरू प्रष्ट रूपमा काटिनु पर्यो। बर्खाकोमा आउने पानीहरूलाई कसरी हामीले रोक्न सक्नुपर्छ, त्यो पानी रोक्नु पर्यो भन्ने कुरा पनि यहाँहरूलाई मैले राख्न चाहेँ। र यस्तै यस्तै कुराहरू लिएर हामी आउने जमर्को गर्दै गर्छौँ। फेरि पनि हामीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु पनि अनुरोध गर्छौँ। यो बजेट यसपालि छुटिनु पर्यो र त्यो ठाउँमा खाडलहरू पुरिनु पर्यो। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा र त्यहाँका भौतिक पूर्वाधारका जसले काम गरेका छन् ती भौतिक पूर्वाधारका काम गर्ने व्यक्तिहरूले त्यो काम चाहिँ तत्काल छिटोभन्दा छिटो गर्नु पर्यो भन्ने भनाइ राख्दै म अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। धन्यवाद, नमस्ते। हामी यस्तै सरकारका विषयहरू ल्याउने कार्यक्रम यहाँहरूलाई ल्याइरहन्छौँ। हाम्रो लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्छु। नमस्ते, सबैको जय होस्, सबैको कल्याण होस्। जय नुवाकोट। नमस्कार।